गाइस, यो कटारी जाने बाटो चाहिँ एकदमै लामो जङ्गल रहेछ होइन। अहिले चाहिँ म यस्तो बाटो भएर जाँदै थिएँ अनि साइकल यहाँनिर राखेको थिएँ, यति धेरै पसिना आइरहेछ नि। म यो साइकल यहाँनिर ठेलेर ल्याउँदै थिएँ अनि अत्तालिँदै आएर जालो निकालिदिनु अरे। फेरि भन न बहिनी।
जालो।
जालो निकालिदिनु। कहाँ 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 अड्केको छ बहिनी? निकाल्नु सकेनौ अनि? अनि काठमाडौँ चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ 221 किलोमिटर। सो यहाँको भ्यू चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ।
पर त अलि निकाल्न सकिनँ।
तिम्रो चाहिँ निकाल्यो?
मेरो चाहिँ छ, उसले बगाएर निकालेको। अनि बगाएर त्यो भयो।
ए, निकालिदिनु भने? नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई यो मेरो नयाँ भ्लगमा है। आज चाहिँ मेरो West Bengal to Nepal cycle यात्राको डे 6 पनि भइसकिसकेको छ। अनि अहिले चाहिँ टाइम भन्ने लगभग 12 बज्नु लाग्यो, यति डरलाग्दो घाम लागिरहेको छ। सो हिजो राति चाहिँ म चाहिँ स्कुलको छेउमा बसेको छु। यहाँनिर भाइ बहिनीहरू तपाईँहरू हेर्न सक्नुहुँदैछ होला, सबै स्टुडेन्ट हो। अनि यहाँ पछि चाहिँ दिदी हुनुहुन्छ। अनि यो जग्गाको नाम चाहिँ गाईघाटदेखि चाहिँ अलिकति यता छु है दिदी हामी। हजुर, गाईघाट चाहिँ यहाँ छेउमा रहेछ। अनि अब चाहिँ यहाँबाट निस्किन लागेको, यहाँनिर खाना पनि खायो। अनि म चाहिँ यत्रो लेट चाहिँ किन भयो भन्दाखेरि चाहिँ म अलिक मेरो लुगाहरू फाटाहरू धोएको थिएँ है गाइस। अनि यस्तो मजाको घाम लागिरहेछ, टक्क मैले सुकाएको थिएँ। यहाँनिर तपाईँहरू भ्यूहरू हेर्न सक्नुहुन्छ है। मेरो लुगा चाहिँ त्यहाँबाट सुकाएको थिएँ अब हो। यहाँ चाहिँ नानीहरू सबै होस्टेल हो। अनि मेरो टेन्ट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर लागिरहेछ। हिजो चाहिँ म यहाँनिर सुतेको थिएँ। अनि बुनुहरूको चाहिँ स्कुल यता छ है बहिनी। ल अब चाहिँ म पहिला टेन्टहरू लगाइहाल्छु, त्यहाँदेखि चाहिँ निस्किन्छ है। अनि घाम चाहिँ यति डरलाग्दो लागिरहेछ नि गाइस, यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। नेपालमा आज दिउँसोको घाम चाहिँ आज स्याटरडेको घाम चाहिँ यति डरलाग्दो छ नि आमामा। बिहान चाहिँ मैले यस्तो मोटो मोटो कपडाहरू धोएको थिएँ नि त, ट्र्याकहरू धोएको थिएँ गाइस है। अनि यहाँनिर टी सर्टहरू छ, यहाँनिर त्यो ठुलो स्वेटर जस्तो लुगाहरू छ, त्यसले गर्दा मात्रै हल्का ढिलो भयो सुक्नलाई है। बाँकी यहाँनिर म्याटहरू त मैले सबै अलमोस्ट मिलिसकिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अलमोस्ट डल्लै प्याकिङ भइसकिसकेको छ। मेरो यहाँनिर साइकल यस्तो भइरहेको छ है। अलिक त मैले क्लिन गरेँ, बाँकी निकै त मैले धुलो झारेँ होइन। अब बस टेन्ट उठाउनु छ। अब फटाफटी टेन्ट उठाएर चाहिँ गाइस म मेरो यात्रा स्टार्ट गरिहाल्छु। अब चाहिँ गाइस मेरो फाइनली साइकल पनि प्याकिङ भइसकिसक्यो है, त्यहाँबाट निकालिसकेँ। अनि यति डरलाग्दो घाम छ नि, अहिले टाइम भन्ने चाहिँ 12 बजेर 50 मिनट भइरहेको छ। अनि यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ अनि भाइहरू है। ल अब चाहिँ निस्किँदै गरेको, घाम त अब के भन्नु है, कडा छ घाम चाहिँ। हुन्छ दिदी बस्नुहोस् ल, ल बहिनी बस ल, ल भाइ बाई बस ल, गएको। अनि मेरो इन्डिया र फ्ल्याग गएको ल दिदी, thank you. यहाँ दिदी चाहिँ हुनुहुन्छ क्यान्टिनको दिदी है। अनि यहाँनिर स्कुल छ। अनि हिजो राति चाहिँ म यहाँ एकदम बिजोगले आइपुगेको थिएँ, दिदीले खाना नि बनाएर दिनुभएको थियो, एकदमै धेरै धेरै धन्यवाद दिदी है। अब चाहिँ निस्केको, thank you बहिनी। बहिनीले पानी पनि घोटिसकेको छ गाइस, सबै इन्तजाम भइसकिसकेको छ, अब निस्किनु मात्रै बाँकी छ। हुन्छ दिदी बस्नुहोस् ल, बाई बाई। दादा आइपुग्नु भएको छैन, कति बजी आउनुहुन्छ?
दादा अहिले खाना लिएर 1-2 बजीतिर आइपुग्नु।
ए हुन्छ दिदी बस्नुहोस् ल। गाइस मेरो चाहिँ डे 6 को यात्रा अब सुरु भयो, लगभग 12:30तिर है। अनि रोडमा चाहिँ यस्तो मजाको झन्डाहरू लगाइरहेको रहेछ यहाँ नेपालको है। गर्मी चाहिँ गाइस एकदमै धेरै खतरा भयो होइन। अनि यहाँबाट बाटो पनि त्यस्तै देख्दैछ, यस्तो उकालो देख्दैछ नि आम्मा, हैट हत्तु हुने भयो। झन्डै ढाड भाँच्यो गाइस, यो उकालोमा साइकल चलाएर लिएको थिएँ, आम्मा पसिनै पसिना भयो। गाइस यो कटारी जाने बाटो चाहिँ एकदमै लामो जङ्गल रहेछ होइन। अहिले चाहिँ म यस्तो बाटो भएर जाँदै थिएँ अनि साइकल यहाँनिर राखेको थिएँ, यति धेरै पसिना आइरहेछ नि। अनि म चाहिँ यहाँ बिहान अघि चाहिँ गाईघाटबाट हिँडेको, यहाँ छ गाईघाट। अनि अहिले चाहिँ म यहाँ छु। अनि यहाँबाट चाहिँ बागपति हुँदै हुँदै कटारी जानुपर्ने छ। यस्तो जङ्गल रहेछ गाइस, हेर्न सक्नुहुन्छ होइन, यति लामो।
अनि बाटो पनि खालि जङ्गलै मात्रै, त्यही माथि उकालो उकालो, यस्तो हैरान भयो गाइस थाकेर चाहिँ एकदमै ज्यादा होइन। अहिले चाहिँ गाइस म फाइनली अलिकति गाउँमा आइपुगेँ जस्तो लाग्यो है। यो बाटो भएर आएको, यता चाहिँ गाउँ रहेछ। अनि अझै पनि उकालो चाहिँ सकिएको छैन होइन। अनि यहाँनिर चाहिँ बुनु भेटेँ सानो भरे। अनि भन त बहिनी, के निकालिदिनु अरे?
जालो।
म यो साइकल यहाँनिर ठेलेर ल्याउँदै थिएँ, अनि अत्तालिँदै आएर जालो निकालिदिनु अरे। फेरि भन न बहिनी।
जालो।
जालो निकालिदिनु। कहाँ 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 अड्केको छ बहिनी?
यहाँ यता आउनु।
निकाल्नु सकेनौ अनि?
पर छ, अनि निकाल्न सकिनँ।
तिम्रो चाहिँ निकाल्यो?
मेरो चाहिँ छ, उसले बगाएर निकालेको।
ए।
अनि बगाएर।
निकालिदिनु बहिनी? ल ल ल। गाइस, म ट्राई गर्छु बहिनीको जालो निकाल्न होइन, सक्छु कि सक्दिनँ। हँ? ल, कहाँ अड्केको छ अरे उसको अब। ल, देख्दै देख्दैन, पुरै अँध्यारो छ। बहिनीहरूको जालो पनि निस्क्यो गाइस। अब म चाहिँ फेरि अगाडि यात्रातिर सुरु गरिसकेको छु। अनि टाइम भने पनि 5 बजिसक्यो। अनि मलाई चाहिँ आज पुग्नु छ कटारी, क्रस हुनु मन छ, बट कटारी चाहिँ यहाँबाट अझै 20 किलोमिटर छ। अनि अब उकालो पनि भेट्दैछ, एकदमै साह्रो पनि परिरहेको छ गाइस। हिजोसम्म त एकदम राम्रै थियो, दोकानहरू पुरा भेटिरहेको थियो, आजदेखि चाहिँ एकदम डिफिकल्ट छ। बाटो चाहिँ ठिकठाक छ है, यस्तो छ। फाइनली गाइस, कटराई पनि आइपुगिसकेँ है। यहाँबाट चाहिँ भिमान चाहिँ रहेछ 50 किलोमिटर, अनि काठमाडौँ चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 221 किलोमिटर। सो यहाँको भ्यू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो बाटो चाहिँ अब यहाँनिर कटराईदेखि भेटिसकेको छु गाइस। अब एकदम सनसेट पनि हुनु आँटेको छ है, एकदमै राम्रो भ्यू रहेछ। गाइस, अहिले भने चाहिँ टाइम रातिको 8 बजिरहेको छ। अनि आजको लागि पनि मेरो डे 6 हो साइकल यात्रा, घरबाट निस्केको पशुपतिनाथको लागि होइन। र आज पनि मेरो बस्ने जग्गा चाहिँ एकदम राम्रो जग्गामा भएको छ नेपालमा होइन। अनि यो जुन चाहिँ जग्गा छ, यो जग्गाको नाम चाहिँ हो दुधौली लखिना है, लखिमा। अनि दुधौली लखिमा अरे। अनि यहाँबाट चाहिँ लगभग के अरे सुन्दोली कि के भन्ने चाहिँ अब 60-70 किलोमिटर अगाडि छ। भोलि चाहिँ त्यहाँ पुग्नुपर्ने छ है। अनि यहाँनिर चाहिँ यहाँ दादाहरूकोमा रोकेको छु होइन। अनि यहाँनिर मैले पर्मिसन मागेँ बस्नुको लागि, यहाँनिर पर्मिसन पनि दिनुभयो अनि खानासाना पनि खिलाइदिनु भयो है। अब चाहिँ अब अलमोस्ट मेरो यहाँ अब कम्प्लिट भइसकिसक्यो नि त। अनि यहाँनिर दादाहरू पनि तामाङ नै हुनुहुँदो रहेछ, म पनि तामाङ। अनि यहाँ चाहिँ आन्टी हुनुहुन्छ होइन। अब हामी चाहिँ सुत्नु लागेको हो गाइस। अनि आजको लागि चाहिँ मलाई सुत्नुको लागि चाहिँ यहाँनिर दिनुभएको छ है। अनि यहाँ चाहिँ दादाको दोकान हो। अनि यहाँनिर खानाहरू पनि पाउँदो रहेछ है गाइस। अनि यहाँनिर सुत्नुको लागि यहाँनिर चाहिँ अब मलाई चाहिँ केही छैन, यहाँनिर बस यहाँ अब यो म्याट ओछ्याउँछु है। अनि स्लिपिङ ब्याग गरम भयो भने, ए जाडो भयो भने। अनि यहाँ अब पङ्खा त चलिरहेको छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ हो। सो आजको डे पनि एकदम राम्रो भयो। बिहान गाईघाटबाट हिँडेको थिएँ। गाईघाट यहाँबाट लगभग एराउन्ड 70 किलोमिटर, सरी, एराउन्ड 60 किलोमिटर रहेछ है। अनि एकदमै धेरै आज चाहिँ चढाइ नै चढाइ, चढाइ नै चढाइ, एकदम धेरै डिफिकल्ट थियो। तर बट प्रभुको कृपा, भगवान्को कृपाले गर्दा राम्रै जग्गामा आइपुग्यो, राम्रै खाना खानु पायो, एकदमै धेरै खुसी छु। सो गाइस, आजको भ्लग म यहीँनिर एन्ड गरिरहेको छु है। आज मेरो डे 6को भ्लग। अनि भोलि भेटौँला। तबसम्मको लागि तपाईँहरूको सपोर्ट बनाइराख्नु होला। Take care, bye bye guys.